इसाईहरूका प्रकाण्ड विद्वान राेमन गाैतमले अभिषेक जाेशीको नाममा जुन एउटा 40 मिनटको भिडियो बनाउनु भएको छ, मैले त्यो पुरै भिडियो हेरेँ। त्यसमा उहाँले जसरी पनि हुन्छ मलाई मूर्ख नै देखाउने प्रयास गर्नुभएको छ। त्यसमा मलाई कुनै आपत्ति छैन, ठिकै छ, म मूर्खै हुँला, मलाई मूर्ख नै भए पनि केही फरक पर्दैन। तर इसाई यस्तो, इसाई त्यस्तो, इसाईले यो गर्न सक्छ, इसाईले त्यो गर्न सक्छ भनेर जुन झुटो कुरो तपाईँले त्यो भिडियोमा राख्नु भएको छ नि, त्यो झुटो कुरोको खण्डनमा चाहिँ मैले यो भिडियो बनाउँदैछु। तपाईँले के भन्नुभयो भने इसाईहरूले कसैको छोरी चेलीको बलात्कार गर्दैन, कसैको बुहारीलाई, कसैको श्रीमतीलाई व्यभिचार गर्दैन। यो दुनियाँको सबैभन्दा ठुलो झुट यदि कुनै छ भने राेमन गाैतमज्यू यही झुट हो। किनभने सारा तथ्य तथ्याङ्क साक्षी छन् कि विश्वमा सबैभन्दा बढी यौन व्यभिचार कुनै धार्मिकताभित्र छ भने त्यो इसाई धर्म नै हो। तपाईँ अर्ध इसाई, किनभने तपाईँको नाम चाहिँ राेमन, नाम त कन्भर्ट गर्नुभयो, थर चाहिँ गौतम नै रह्यो, फेरि थर कन्भर्ट गर्न सक्नुभएको छैन तपाईँले, त्यही भएर अहिलेसम्म तपाईँ अर्ध इसाई मात्रै हो। किनभने गौतम थर आदमको वंशमा भेटिँदैन, गौतम थर बाइबलमा भेटिँदैन, बाइबल मान्नेहरूको समाजमा भेटिँदैन, यो हिन्दूहरूको समाजमा भेटिने थर हो। जबसम्म तपाईँले यो गौतम थरलाई पनि आदम थरमा कन्भर्ट गर्नुहुन्न तबसम्म तपाईँ अर्ध इसाई मात्रै हो। र तपाईँ जस्तो अर्ध इसाईले धेरै फुर्ती नलगाएकै राम्रो, किनभने तपाईँ आफै झुटो हुनुहुन्छ, आफै आधा हुनुहुन्छ। तपाईँ पहिला आफै पूर्ण क्रिस्चियन बन्नुहोस्, त्यसपछि क्रिस्चियन यस्तो र उस्तो भन्दै तपाईँले लेक्चर दिन सुहाउँछ। तपाईँको थरले नै तपाईँको पृष्ठभूमि हिन्दू हो भनेर जनाइसकेपछि तपाईँले जिजसको गुणगान गाएर, तपाईँले क्रिस्चियनको गुणगान गाएर के प्रमाणित गर्न खोजे? तपाईँले त यही प्रमाणित गर्न खोज्नु भएको छ कि तपाईँका पुर्खाहरू पत्तुर थिए, महापत्तुर थिए, नालायक थिए, गए गुज्रेका थिए, त्यही भएर तपाईँ जस्तो मान्छे त्यहाँ त्यो परिवारमा, त्यो कुलमा पैदा भयो। तपाईँले साबित गर्न खोजे यही हो। अब तपाईँको विषयमा जाउँ। तपाईँले के भन्नुभयो? क्रिस्चियनहरू कसैको छोरी चेली, दिदीबहिनी, श्रीमतीको व्यभिचार गर्दैनन् भनेर। र म ठोकुवा गर्छु, यो विश्वको सबैभन्दा ठुलो झुट कुनै छ भने यही दाबी झुट। किन झुटो? बाइबलबाटै प्रमाण दिन्छु। लेबी 18:7 र 8 हेर्नुभयो भने त्यहाँ के नियम बनाएको छ? तेरो आमासँग सहवास गरेर आफ्ना बुवालाई शर्ममा नपार, त्यो तेरी आमा हो, त्योसँग सहवास नगर। यस्तो नियम बनाउनुको कारण के हो? कारण के हो भने त्यो समाजमा छोराले आमासँग सहवास गर्ने गरेका थिए, त्यही भएर यो गलत काम हो, यसलाई रोक्नुपर्छ भनेर यो खालको नियम बन्यो। त्यसै गरी लेबी 9 हेर्नुहोस्, तैँले आफ्नी साक्कै दिदीबहिनीसँग सहवास नगर, आफ्ना आमा वा बुवापट्टिकी झट्केली छोरीसित सहवास नगर, हैन। त्यसै गरी आफ्नो फुपूसँग, काकीसँग, सौतेली आमाकी छोरीसँग, भाउजूसँग, बुहारीसँग, अर्काकी श्रीमतीसँग सहवास नगर भनेर भनेको छ। किनभने त्यो समाजमा यी कामहरू हुन्थे र यी सबै काम गलत हुन्, यी सबै काम तिमीहरूले नगर भनेर नियम त बनाइदियो, तर त्यो पालना भयो कि भएन फेरि महत्त्वपूर्ण पक्ष त यो हो नि त। पालनाको पक्ष, कार्यान्वयनको पक्षलाई हेर्नुपर्छ कि हामीले। नियम त बन्छ तर त्यो कार्यान्वयनमा जान्छ कि जाँदैन। किनभने लेबीमा यो जुन व्यवस्था छ यो त तिमीहरूको परमेश्वरले बनाएको व्यवस्था हो। यो तिमीहरूले बनाएको परमेश्वरको व्यवस्थालाई तिमीहरूकै परमेश्वरको चाहिँ भक्तहरूले, उपासकहरूले कतिको माने त, कतिको फलो गरे त त्यसलाई भन्ने कुरो, त्यसलाई कतिको कार्यान्वयन गरे त भन्ने कुरो महत्त्वपूर्ण पाटो हो। त्यो कार्यान्वयन भयो कि भएन त्यसमा हेरौँ हामी। 2 स्यामुअलको 13 हेऱ्यो भने के लेखाएको छ त त्यहाँ भन्दा, दाउदको छोरो छ अम्नोन भन्ने, उसलाई चाहिँ आफ्नी बहिनी यानि सौतेनी बहिनी तामार चाहिँ मन परेकी छ। तामार सुन्दर छ, उसलाई मन परी आफ्नै बहिनी। अनि उसले चाहिँ अब बहिनीसँग बाउले बिहे गर्न दिँदैन भनेर जबरजस्ती बलात्कार गर्न खोज्छ। बलात्कार गर्न खोज्दा तामारले के भन्छ त आफ्नो दाजुलाई भने, दाजु तपाईँ चाहिँ राजा यानि दाउदसँग हाम्रो बिहेको कुरो गर्नुहोस्, उहाँले इन्कार गर्नु हुँदैन, अनि हामी दुईजना चाहिँ बिहे गरौँ भनेको छ है। पहिलो कुरो त दाजु बहिनी बिहे नगर भने लेबीको जुन व्यवस्था छ त्यो व्यवस्था नै दाउदको परिवारमा उल्लङ्घन भयो। अर्को कुरो, तामारको प्रस्तावलाई अस्वीकार गरेर अम्नोनले तामारको बलात्कार गरेको छ। यानि कि लेबीको जुन व्यवस्था छ, तैँले आफ्नो बाबुकी झट्केली छोरी या सौतेली छोरीसँग, आफ्नो सौतेली बहिनीसँग व्यभिचार नगर भन्ने जुन व्यवस्था छ, दाउदको छोरोले त्यो व्यवस्था उल्लङ्घन गरिदियो।
भनेपछि तिम्रो ईश्वरले जुन व्यवस्था बनाएको थियो त्यो व्यवस्थालाई तिम्रो ईश्वरको अगमवक्ताका सन्तानले नै पालना गरेनन्। कति कमजोर तिम्रो ईश्वर रहेछ, कति कमजोर तिम्रो ईश्वरको चाहिँ नियम रहेछ भन्ने कुरो यसले प्रमाणित गर्छ। अब अर्को कुरो हेरौँ, अर्को 1 स्यामुअल 16:21-22, त्यहाँ के छ त, दाउदको छोरो अब्सालोमले दाउदका उपपत्नीहरू अर्थात् अब्सालोमका सौतेनी आमाहरूसँग खुले आम दिउँसै सहवास गरेको छ, त्यो पनि ग्रुपमा, समूहमा, आफू एक्लै छ र आफ्ना चाहिँ आफ्नो बुवाका उपपत्नीहरू अर्थात् आफ्ना सौतेनी आमाहरूलाई लिएर ग्रुपमा सहवास गरेको छ। यो के हो त? यो लेबीको नियमको उल्लङ्घन हो। नियम कसले बनायो? जिजस, जसलाई चाहिँ नयाँ करारमा जिजस भनेको छ, पुरानो करारमा परमप्रभु भनेको छ, उसले बनाएको नियम। दाउदलाई कसले पठायो अगमवक्ता बनाएर? जिजसले पठायो। र जिजसले बनाएको नियम कसले उल्लङ्घन गर्दैछ त भन्दा दाउदकै सन्तानले उल्लङ्घन गर्दैछ। अब यो त छोराहरूको चरित्र भयो, छोराहरू त एकदमै कामी व्यभिचारी गए गुज्रेका, बनाएको नियम आफ्नै ईश्वरको नियम नमान्ने भयो। बाउको चरित्र हेरौँ, बाउ कस्तो, किन बाउलाई त डाइरेक्ट परमप्रभुले पठाएको छ नि त, बाउको त डाइरेक्ट लिङ्क छ परमप्रभुसँग। परमप्रभुसँग डाइरेक्ट लिङ्क भएको मान्छेको त चरित्र राम्रो हुनु पर्यो नि, तर त्यसको पनि चरित्र नराम्रो छ क्या। त्यसले के गरेको छ त भन्दा उरियाह नाम भएको एकजना व्यक्तिको स्वास्नीसँग सहवास गरेको छ। कस्तो मान्छेलाई तिम्रो ईश्वरले अगमवक्ता बनाएर यो धरतीमा पठाएको रहेछ क्या, कि आफ्नै ईश्वरको नियम पालन नगर्ने तर ईश्वरसँग डाइरेक्ट लिङ्क छ। अब यस्ता कहानीहरू बाइबलमा भइसकेपछि तपाईँ अर्ध इसाईले इसाईहरू व्यभिचारी छैनन् भनेर फुर्ती लाएर झुटो कुरा गरेर हुन्छ कि बाइबलकै पन्ना सबै च्यातेर तपाईँले जलाउनु पर्यो? होइन भने सफेद झुट बोल्ने काम गर्नु भएन। जे भएको थियो, जे भइराखेको छ, जे लेखिएको छ त्यसलाई स्वीकार गर्ने आँट तपाईँमा हुनुपर्छ। अनि अर्को हेरौँ अब 1 कोरिन्थी 5 मा पावेलले के लेखेको छ त? तिमीहरूमध्ये कुनै एकजनाले आफ्नै बाबुकी पत्नी राखेको छ भन्ने सुनेको छु। यो पनि के हो? व्यभिचार हो। र उसले चेतावनी दिएको छ यस्तो नगर भनेर। दाउददेखि लिएर कोरिन्थीमा पावेलसम्म जाँदाखेरि तपाईँको इसाई खानदानमा, पुरा खानदानमा चाहिँ तपाईँको व्यभिचार छ, त्यो पनि परिवारभित्रको व्यभिचार छ, परिवार बाहिरको त कुरै छोडिदिउँ। अनि अर्काकी छोरी चेलीलाई आँखा लाएन व्यभिचार गरेन भनेर हुन्छ? आफ्नै छोरी चेली आमाको चाहिँ इज्जत नगर्नेले अर्काको छोरी चेलीलाई आँखा लाउँदिनँ भनेर के अर्थ, के सार्थक भयो र त्यो कुरो? र यो अझै गजब त के छ भने मित्र, तपाईँ अर्ध इसाई मित्रलाई म गजबको कुरो के सुनाउँछु भने त्यही दाउदको सन्तान हो जिजस ख्रिस्ट, जसलाई तपाईँ परमेश्वरको पुत्र परमेश्वरको पुत्र भन्दै दौडिराख्नु भएको छ, नाचिराख्नु भएको छ, समाजलाई उल्लु बनाउने काम गरिराख्नु भएको छ। दाउदको सन्तति हो त्यो। दाउदकै परिवार यस्तो चाहिँ गए गुज्रेको छ, कामी व्यभिचारी छ भने त्यो जिजस चाहिँ राम्रो पात्र भने तपाईँले के हिसाबले भन्नु? अब यो त बाइबलभित्रको प्रमाण भयो व्यभिचार सम्बन्धी। बाइबल बाहिरको प्रमाण म तपाईँहरूलाई दिन्छु इसाईहरू कतिसम्म व्यभिचारी हुन्छन् भन्ने कुरो। भ्याटिकन सिटी क्याथोलिक क्रिस्चियनहरूको हेडक्वार्टर हो। त्यहाँ त्यसलाई अहिले हामीले भन्नुपर्दाखेरि यो युएनले नै प्रमाणित गरेको कुरो हो, आरोप मात्र होइन, युएनले र स्वयं पोप फ्रान्सिसले स्वीकार गरेको कुरो हो कि चर्चहरूमा अत्यधिक मात्रामा यौन शोषण भइरहेको छ, त्यो पनि बालबालिकाहरूको, वयस्क स्त्रीहरूको कुरा गर्दै छैन मैले, बालबालिका नाबालिगहरूको जो 14, 15, 10 वर्ष उमेरका छन् तिनीहरूको समेत चर्चहरूमा यौन व्यभिचार भएको छ। अनि हाम्रा चाहिँ अर्ध इसाई मित्र राेमन गाैतमले एउटा चाहिँ भिडियो बनाएर अभिषेक जाेशी, तपाईँ अभिषेक जाेशी होइन अभिषेक दोषी हो, इसाई भनेका त यस्ता हुन्छन् भन्दै मलाई लेक्चर हानेर हुन्छ। तपाईँले मलाई लेक्चर हानेर सत्यता त टर्दैन मित्र। आचरण सुधार्नुहोस्, व्यवहार सुधार्नुहोस्, चर्चहरूमा भइराखेको यौन शोषण बन्द गराउनुहोस्, कसैले आरोप लाउँदैन क्या। अनि भइराखेका अपराधलाई चाहिँ प्रोत्साहन गर्ने, त्यसलाई चाहिँ निरन्तरता दिइराख्ने, अनि एउटा भिडियो बनाएर अभिषेक जाेशीले यस्तो भन्ने, अभिषेक जाेशी मूर्ख, तपाईँलाई चाहिँ शैतान भनेर मलाई भनेर के फाइदा? समाजले त फ्याक्टलाई हेर्छ कि के भइरहेछ, समाजले त त्यसलाई हेर्छ। म अघि भन्दै थिएँ भ्याटिकन सिटी यो चाहिँ अहिले बलात्कारको अड्डा भन्ने कुरो प्रमाणित भइसकेको छ। यो मात्रै होइन, अमेरिका, रुस, भारत, कोरिया, अफ्रिका लगायतका धेरै देशका चर्चहरूमा व्यापक मात्रामा यौन शोषण हुन्छ भनेर समाचारहरू आइसके, अपराध गर्ने पास्टरहरू समातिर जेलमा कोचिसके। कतिसम्म भने येशू ख्रिस्टले मलाई चाहिँ फलाना युवतीहरूलाई बलात्कार गर भनेको छ भनेर 8 जना केटीहरूलाई बलात्कार गर्ने कोरियन चर्चको पास्टर त समातियो, 15 वर्ष जेल कैदै भयो। त्यति त त्यो छोडिदिउँ न। अब साउथ अफ्रिकामा त के के भइरहेछ त्यो त भिडियोहरू पनि सार्वजनिक भइरहेका छन्। कसैलाई रोग निको पारिदिन्छु भनेर बलात्कार, कसैलाई प्रार्थना गर्ने नाममा बलात्कार, कसैलाई चाहिँ तिमी बाँझो रहेछौ तिमीलाई म सन्तान जन्माउन योग्य बनाइदिन्छु भनेर बलात्कार, कसैलाई चाहिँ तिमीसँग जागिर रहेनछ ल तिमी प्रार्थना गर्न आऊ मसँग गोप्यमा प्रार्थना गर तिमी जागिर पाउँछौ भनेर बलात्कार। अनेक अनेक नाममा बलात्कार हुँदा हुँदा तिमीभित्र भूत पस्या छ र त्यो भूत निकाल्न मैले तिमीसँग सम्भोग गर्नुपर्छ भनेर बलात्कार। अनि हाम्रा अर्ध इसाई मित्र राेमन गाैतमले अभिषेक जोशीलाई सिकाउनुहुन्छ चर्चमा बलात्कार हुँदैन भनेर, क्रिस्चियनहरू बलात्कार गर्दैनन्, क्रिस्चियनहरू व्यभिचारी हुँदैनन् भनेर। त्यो मलाई सिकाएर के गर्नुहुन्छ मित्र? दुनियाँले त देखिरहेको छ, सारा संसारले त बुझिरहेको छ यहाँ त को छ फटा भन्ने कुरो। यो के हो भने 2-4 दिन त्यो रजाई गर्न पाइयो भनेर मक्ख नपरे हुन्छ क्या। यो केही समय हो तपाईँहरूको, किनभने सत्य सधैँभरि सूर्यलाई सधैँभरि कालो बादलले ढाकेर राख्न सक्दैन। अहिले कालो बादल लागेको छ, कलीको समय छ अहिले। भगवान विष्णुले त कलीलाई वर नै दिनुभयो कि ल ठिक छ तेरा दुईटा सन्तान इसाई र इस्लामले कलियुगमा राज गरून् भनेर। त्यही राज गरिरह तपाईँहरूले अहिले। तर यो कली त सधैँभरि रहँदैन। हो त्यस जहिलेसम्म कलीको आयु छ तपाईँहरूको रजगज बढ्छ, बढाउनुहोस्, किनभने समयको माग हो यो। ईश्वरले नै कलीलाई ल एउटा युग तैँले नै खान त भनेर दिइदिनु भएको छ क्या, त्यही भएर। तर समय सधैँ यस्तै रहँदैन मित्र। अनि तपाईँले अर्को कुरो के भन्नुभयो, मूर्खलाई मूर्खता अनुसारको जवाफ नदे, नत्र त आफै पनि त्यो जस्तो हुनेछस् भनेर हाम्रो धर्मशास्त्रले सिकाएको छ। त्यही भएर अभिषेक जोशी जस्ता मूर्खहरूलाई हामी सवाल जवाफ गर्न जाँदैनौँ, मुखामुख गर्न जाँदैनौँ भनेर भन्नुभएछ। तर गजबको कुरो के हो भने येशू ख्रिस्ट मरे लगत्तै येशू ख्रिस्ट थियो या थिएन भन्ने विषयमै विवाद सुरु भयो। एउटा इसाई पक्षले भन्यो येशू ख्रिस्ट भनेको आत्मा मात्रै यो शरीर होइन। अर्को इसाई पक्षले भन्यो होइन आत्मा र शरीर दुइटै हो। त्यहीँबाट बाजाबाज सुरु भयो, लडाइँ सुरु भयो, काटमार सुरु भयो र अहिलेसम्म चलिरहेको छ। त्यही भएर पृथ्वीमा सबैभन्दा बढी हाँगा बिगा भएको धर्म पनि क्रिस्चियन नै बनेको छ। अनि यस्ता अनेक थरी टिका टिप्पणी लिएर आउने, अनेक थरी आचरण व्यवहार देखाउने हुँदा हुँदा कतिसम्म भने अब जिजसलाई र बाइबललाई समातेपछि जे गरे पनि हुन्छ भने दसैँ पनि मानेको छ, तिहार पनि मानेको छ, होली पनि खेलेको छ, शिवरात्रि पनि मानिरहेका छन्, टिका पनि लगाइरहेछन्, ढोक पनि दिइरहेछन्। तपाईँले त्यसलाई झुटो भन्नुहोला या साँचो भन्नुहोला मेरो सरोकार होइन। मैले देख्ने के हो त भन्दा ईश्वर येशूलाई मान्ने, धर्मशास्त्र बाइबल समात्ने जति सबै क्रिस्चियन हो हाम्रो नजरमा। त्यो को साँचो को झुटो तपाईँ फिल्टर गर्दै गर्नुहोस्, त्यो मेरो टाउको दुखाइ त होइन। त यस्ता खालका चाहिँ कृत्य गर्नेहरू भएको भिडले जमातले मलाई मूर्ख भनेर म मूर्ख साबित हुने हो र? त्यो 2-4 दिन तपाईँका आसेपासेले मन बुझाउने बाटो मात्रै हो। खासमा के हो भने येशू ख्रिस्टलाई जतिखेरदेखि परमेश्वर भनेर प्रचार सुरु भयो त्यतिखेरैदेखि त्यो ईश्वरको पुत्र हो भनेर साबित गर भन्ने व्यक्तिहरू पनि पैदा भए क्या। जस्तो दोस्रो शताब्दीको ग्रिक विद्वान सेल्सस, उसले प्रश्न उठायो र उसको प्रश्नको जवाफ नदिएर उसको प्रश्न जुन किताबमा थियो त्यो किताबै जलाइदिए यिनीहरूले। त्यति गरेपछि नामो निशान मेटियो। यिनीहरूले गर्ने नै के हो त भन्दा अर्काको धर्मशास्त्र जलाइदिने क्या, अर्काका शास्त्र जलाइदिने। अनि शास्त्र जलाएपछि त आधार केही पनि रहेन। अनि ल यार तेरो त शास्त्रै छैन, हाम्रो त शास्त्रमा यस्तो यस्तो लेखाएको छ। यो बाइबलको त मैले धेरै पोल पनि खोलिसकेको छु, बुझ्नेहरूले त बुझिसके। नासमझहरू चाहिँ अहिले पनि अर्ध इसाई बनेर भौतारिरहेका छन्, भौतारिन्छन् पनि, त्यसमा त के गर्नु छ र। अनि अर्को यिनीहरू डिबेटमा किन आउँदैनन् भन्ने कुरो हो कि उहाँले चाहिँ के भन्नुभयो भने मूर्खहरूसँग बहस गर्नु हुँदैन भन्नु। तर खास कुरो के हो भने जहिलेदेखि यिनीहरू सार्वजनिक डिबेटमा आए कि हामी अरूलाई हराउन सक्छौँ, अरूलाई पराजित गर्न सक्छौँ, हाम्रो धर्मशास्त्र नै सबैभन्दा योग्य, सक्षम, राम्रो छ भनेर जब यिनीहरू समाजमा अरू धार्मिक व्यक्तिहरूसँग बहसमा गए, कुनै पनि बहस यिनीहरूले जित्न सकेनन्। म भारतवर्षकै उदाहरण दिन्छु। स्वामी विवेकानन्द, दयानन्द सरस्वती र सन्त ज्ञानदिल दास लगायतका व्यक्तिहरूले यिनीहरूका पास्टरलाई धार्मिक बहसमा धुलो चटाएका थिए, पानी खान बाध्य पारेका थिए, पसिना पुस्न थालेका थिए तिमीहरूका पास्टरले। कतिपयले त नसकेर सु आयो भन्दै शास्त्रार्थ छोडेर भागेका थिए क्या। त्यस कारणले अहिले पनि त्यस्तै लज्जा बोध हुन्छ, अहिले पनि त्यस्तै निर्लज्ज हार बेहोर्नुपर्छ भनेर यिनीहरू सार्वजनिक बहसमा आउँदै आउँदैनन्। दयानन्द सरस्वतीको नाम सुनेर त चर्चमा बसेको पास्टर पनि मेरो अपर्झट काम आइपऱ्यो, म बिरामी भयो भने घरतिर कुद्थे रे, त्यतिसम्म डराउँथे उनीहरू शास्त्रार्थ गर्ने। किन थाहा छ झुटो हो यो झुट धेरै टिक्दैन हैन, अन्तिममा हार्नै पर्छ। ज्ञान दिलदाससँग जुन पास्टरले बहस गरेको थियो त्यो पास्टरले शर्त के राखेको थियो भने हार्ने मान्छेको धर्मशास्त्र जलाइनेछ भनेको थियो। तर बहस चल्दै गयो चल्दै गयो चल्दै गयो, लास्टमा हारेको त भन्दा पास्टर, अनि बाध्य भएर पास्टरले आफ्नै हातले बाइबल जलाउनु पर्ने इतिहास छ। त्यस कारणले आज पनि त्यही अवस्था भोग्न नपरोस्, त्यस्तै परिस्थिति सामना गर्न नपरोस् भनेर बहसदेखि टाढा भाग्नको लागि यस्ता खालका बहाना यिनीहरूले गरिरहेका छन्। हवस् त, धन्यवाद।